यसरी।
क।
गुड।
ख।
गुड।
ग।
गुड।
घ।
गुड।
घ।
ङ।
ङ।
गुड।
च।
गुड।
छ।
गुड।
ज।
गुड।
झ।
गुड।
ञ।
गुड।
हेलो गाइस, आज मेरो नयाँ भिडियो। आज हामी होमवर्क लेखिसक्यौँ मैले, अनि अब भात खानेहरू भात खान छौँ।
भात कस्तो छ?
राम्रो छ।
Oh my god. Welcome back my new vlog. साथीहरू के छ हजुरको? आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि म अहिले छु किचनमा। आज मेरो बाबुको छुट्टी छ, आज मजदुर दिवस हो रे, अनि त्यही भएर छुट्टी छ। अनि म चाहिँ खाना बिन्दास पाराले पकाइरहेको छु। अरू बेला चाहिँ अलि फास्ट फास्ट पकाउँथेँ, आज अलि लेट भइरहेको छ। अनि हेर्नुहोस् मैले के के पकाएँ भनेर चाहिँ लगभग आधी त मैले भ्याइसकेँ। हेर्नुहोस् यो हो दाल, कति थोरै छ हेर्नु, जहिले फालिन्छ के, गर्मीमा राम्रो हुँदैन नि त, जहिले फालिन्छ, त्यही भएर आज मैले थोरै पकाएको छु। अनि यो मेरो लागि साग है, अनि मेरो लागि भन्दा नि सबैको लागि हो। यो मैले खान्न नि त यो करेला, त्यही भएर। अनि त्यसपछि छ यहाँ फेरि बाबुले हिजो साँझको त्यो मासु बिहान खाने भनेर राखेको छ कि, देख्नुभयो। हामी चाहिँ तिनजना मान्छे छौँ, अनि तिनजना मान्छेको चाहिँ तिन थरीको नखरा हेर्नुहोस्, बुझ्नुभयो। मेरो बुढो चाहिँ छैन खासमा नखरा, केही पनि छैन, जे पनि दिए पनि खानुहुन्छ। बाबु पनि खासै छैन, त्यो पनि बाबुबाटै गएको छ। अनि मेरो छ सबैभन्दा धेरै नखरा, ओ my God, यो पनि खान्न, त्यो पनि खान्न, त्यो पनि खान्न, त्यो पनि छुन्न, त्यस्तो खालको छ। अनि त्यति धेरै छैन अहिले चाहिँ, त्यति धेरै छैन, पहिला थियो। पहिला बिहे नगर्दै माइती घरमा एकदम धेरै नखरा थियो। त्यो मैले मेरो बुढोको लागि बनाएको चाहिँ करेला हो। पहिला मैले करेलाको तरकारी छुँदै नछुने, हेर्दै नहेर्ने मान्छेले अहिले चाहिँ करेला भुटेर बस्नु पऱ्यो। हेर्नुहोस् है, पहिला के मलाई यो करेला देख्ने बित्तिकै पहिलाको मलाई याद आइहाल्यो, म भनिहाल्छु। माइतमा आउँदाखेरि बुवाले करेला रोप्नु भएको थियो, अनि त्यही करेला रोपिरहेको बेला घरमा पनि करेला पाकेको थियो, करेला र आलुको ग्रेभी पाकेको थियो, अरू तरकारी केही पनि थिएन। मैले करेला नखाने, मेरो नखरा धेरै, यो पनि खान्न, त्यो पनि खान्न, त्यो पनि खान्न, अनि त्यही भएर मान्छेहरूले पनि विश्वास गर्ने थिएन क्या। अनि मैले त्यो राम्ररी खाएन क्या, त्यो अब करेला पनि त्यहीमा मिक्स, आलु पनि, अनि त्यही भएर खाएन। अनि ठ्याक्कै घुम्दै घुम्दै बारीमा जाँदाखेरि करेला रोपेको थियो, अनि मलाई रिस उठ्यो, अनि उखालेर फालिदिएँ। अनि म घर आएँ। त्यसपछि बुवा पछि पछि जानुभएको रहेछ, गएर रोप्नु भएछ। मैले जहाँनिर उखालेँ त्यहाँनिर फालिदिएँ, अनि रोप्नु भएछ। फेरि अर्को दिन जान्छु, फेरि रोपिरहेको रहेछ, रिस उठ्यो, फेरि उखालेर फालिदिएँ, फेरि रोप्नु भएछ। अनि साँझ चाहिँ खाना खाँदाखेरि सोध्नुभयो कि कसले उखाल्यो भनेर, अनि मैले हो भने। पिटाइ चाहिँ खाएन, तर गाली गर्नुभयो कि किन उखालेको, मैले भने जहिले आलुमा मिसाएर खानुहुन्छ तपाईँहरूले, अनि मलाई चाहिँ मिठो लाग्दैन भने। अनि त्यो के भन्नुभयो, अबदेखि आलुमा नमिसाएर करेला छुट्टै हामीले खान्छौँ, अनि आलु तँलाई छुट्टै पकाइदिन्छौँ, नउखालेस् भन्नुभयो। त्यसपछि चाहिँ मैले उखाल्न छोडेको, थाहा पाउनुभयो नि मेरो बानी। त्यसरी करेलाको बोटै उखालेर फाल्ने मान्छेले अहिले चाहिँ करेला भुटेर बसेको छु। यो चाहिँ कसैले जबरजस्ती लगाएको चाहिँ होइन, मैले आफै आफ्नो मनले गरेर। यो के भन्छ अरे, समय सँगसँगै सोच पनि परिवर्तन हुने रहेछ, त्यो परिवर्तन भएर भुटिरहेको छु। मैले के पनि खान्थिनँ पहिला, त्यो के भन्छ अरे रामचना पनि खान्थेन, खोले साग पनि खान्थेन। अहिले चाहिँ खोले साग र रामचना जान्छु फेरि मजाले, फेरि बिहेपछि, पहिला जान्थेन। त्यो चाहिँ मैले अहिले यसो सोच्छु र त्यो चाहिँ मैले सताएँ, सायद त्यो सताएँ होला बुवा मम्मीलाई चाहिँ, त्यो नखरा उठाउनलाई के भन्छन् के, दिमाग खराब मान्छे, दिमाग खराब आउँछ र त्यो बढी नै सताए जस्तो लाग्छ क्या। अब आजभोलि खाने अनि त्यतिखेर नखाने हुन्छ त भन्नु त साथीहरू, त्यतिखेर खान्थेन कि मैले त्यो रामचना पनि नखाने, खोले साग पनि नखाने, करेला पनि नखाने, आँटो पनि नखाने, रोटी पनि नखाने, अनि टोटली नखाने भन्नेपछि मान्छेले कसैले विश्वास गर्छ त? साँच्चै भन्दा खाँदै खान्थेन क्या। अब तिन तिन मैले जो जो भने नि त्यो त्यो पाक्यो भने चाहिँ अब नाक यहाँबाट खुम्चाएर गरेर ठुस्स गरेर बसिहाल्ने, सुत्न गइहाल्ने दिउँसै। बिहान खाना पाकेछ भने सुत्न जाने, साँझ परेछ भने सुत्न गइहाल्ने, यस्तो थियो हेर्नुहोस् मेरो।
मान्छेले बिहे गरेपछि जुनी फेर्छन् रे भन्ने मैले सुनेको थिएँ, सायद त्यही नै होला जस्तो लाग्छ कि। त्यतिखेर मन नपर्ने, आज मनबाट बिहे गरेको 3 दिन या 1 हप्तापछि मैले थाहा पाएँ मलाई रामचना मन पर्दैन भनेर। पकाइरहेको छु, खाइरहेको छु, पकाइरहेको छु, खाइरहेको छु नि। अनि एक दिन खाइरहेको थिएँ, खाँदा खाँदा ठ्याक्कै याद आयो कि होइन मैले यो त खान्थेन भनिरहेको के, तर खाइरहेको थिएँ फेरि। त्यस्तो हो कि अलिक बढी नै सताएँ होला नि मैले। फाइनली मेरो खाना पाके जस्तो छ। हेरौँ है, गफ अलिक बढी तरकारी जल्ला कि फेरि दिमाग खराब। हेर्नु मैले अघि मैले पकाएँ नि, यता हेर्नुहोस्, कराई जलाएर यहाँ मैले पानी पनि हाल्नेछु। साग पकाउँदाखेरि फेरि यो कराईमा हालेर फेरि पकाएको हो कि मैले। पाक्यो होला, पाक्यो होला। ओ my God, मन की चढी उडी उडी आकाश भन्छ। पाक्यो होला नि सायद, पाक्यो जस्तो लाग्यो मलाई। लसुन प्याज टमाटर केही पनि हालेको छैन मैले त, खान्न खाने मान्छेलाई हालिदिनु पर्ने नि। नो वे, फाइनली पाक्यो। अब मैले ग्यास बन्द गर्छु। पाक्यो मेरो खाना, रेडी भयो। बाबु के गर्नु लागेको?
हजुर, बेलुन खेल्न
मैले तिमीलाई खेल्न बोलाएको कि के गर्नु बोलाएको सानो?
आमा
होमवर्क गर्ने नि। लेख नि त, लेख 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 लेख।
ना ना
हँ लेख्छु लेख्दिनँ?
लाइट जलाइदिन्छु भन्नु न बाबु।
अँ यहाँ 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 लेख्न। ज्ञानी बच्चा, मेरो बच्चा कति ज्ञानी छ भनेर भनेको छु मैले सबलाई। ल लेख, भन्दै लेख्दै गर त, ल ल भन्दै लेख्दै गर त, ल ल ल ल लेख त, लेख।
हुन्छ,
अक्षर पनि राम्रो है। ल भन्दै लेख्दै गर्ने है।
म लेखिसकेर खेल्न जान्छु।
ओके ल भन बेसरी।
क
गुड
ख
गुड
ग
गुड
ग
गुड
घ ङ
ङ गुड
च
गुड
छ
गुड
ज
गुड
झ
गुड
ञ
गुड।
त।
लेख नि त, ट लेख न, लेखेको छु नि म चाहिँ।
मामा नि बुढी आमाको जाम्ला डेजरमा आउँछिन्, आमा बारीमा नि चौचौ पकाउँला।
हजुर। आमाले गाली गरेपछि हामीलाई,
ए लुकेर जाने,
आमाले गाली गरेपछि के गर्नु त भन न? आमालाई लुकेर जाने अनि बाले गाली गरेपछि
लुकेर जाने बासी त
अनि के भन्ने त बालाई? बालाई के भन्ने त
किन
आमालाई?
किनभने
अनि चाउचु कसले दिन्छ त हामीलाई?
आज
साने यो लेख्दा लेख्दै यसै सुतेपछि जानिन्छ
जानिन्छ।
हो। ल भन त के के लेख्यौ तिमीले?
क ख ग घ ङ च छ ज झ ञ ट ठ ढ।
ल ल ट ठ लेखेको छु नि, ट ठ लेखेको छु नि, लेखेको छु फास्ट।
हेर्नु म त यहीँ उनीहरूले
बाबु यता हेर त, यता यता हेर त, लेख्छौ के गर्छौ? लेख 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 नि, म यो दिन्छु। ल लेख लेख लेख।
अब लेख्छु दिनु, अब दिनु दिनु।
अब ट हो है। ल ल ल पकर लेख, अब ट लेख
यसमा भिटको लाग्छु, यसको भित्र जादुगर पेन्सिल लाउँछु के।
लेख लेख। फालिदिउँ फालिदिउँ फालिदिउँ।
अब जादुगर पेन्सिल भयो।
लेख ट हो है लेख्ने, अब ट है लेख्ने, भन ट भन।
बल्ल त
गुड।
ठ
गुड
ड
गुड
ढ
गुड।
या
अन
अन
ट
ट ठ या
ट ठ ड
ड
ढ
ढ या
न न।
न या
गुड। अब प प।
प फ ब भ म ए ल ल ओ स क छ ह से त के ए B B L E
साथीहरू हाम्रो खाना स्टार्ट भयो। खाऊ त जाने, अलि नजिक गएर के अरे खाऊ है, नजिक गएर हो त्यसरी।
त्यहाँदेखिको
गुड। यो बाबुको, यो मेरो। अब हामीले पनि खाने। हेर्नुहोस् तपाईँले चाहिँ कति पातलो दाल भन्नु होला, तर मलाई यस्तै पातलै मनपर्छ क्या।
म त सेतो, म त पिरो।
यो मनपर्छ तिमीलाई? चिकन खाएर देखाउन एउटा, म हेर्छु। खान लाग्छौ?
यस्तो यस्तो जाल यस्तो गर्न लाग्छ क्या।
उता छ त कति धेरै तरकारी। ए यहाँनिर के, यता यता यहाँनिर छ त, ल्याउ न अलि यता।
म के हेर्नु यसो छ त यो खुर्सानी यहाँ राख्ने, हेर्नु यो भात यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, अझै यहाँ राख्ने, यहाँ राख्ने, अनि यी
त्योमा खुर्सानी छैन र? ए यहाँनिर राखिदियो हो त्यहाँ। हो खाऊ खाऊ, आइडिया लगायो।
देख्नुभयो मेरो आइडिया।
हो
हजुर हजुर म थाहा भएन आइडिया लगाएर त्यही आइडियाको मैले थाहा पाएको,
हो हो।
त्यही आइडिया मैले थाहा पाएको। हेलो गाइस, आज मेरो नयाँ भिडियो। आज हामी होमवर्क लेखिसक्यौँ मैले, अनि अब भात खाने भात खान छौँ।
भात कस्तो छ?
राम्रो छ।
ओ my God, chicken पनि खान लाग्छौ? हो टोकिदिउ के गममै टोकिदिउ के? अरू भन न के के गर्ने अब आज भन न, साथीहरूलाई भनिदिउ त।
भन्दैन।
भन्दैन? मिठो छ नि खाना? हेलो गाइस, बाबुको 2 पिस मासु।
मम्मी यो कसले हाल्यो?
नल न पानी पोखिन्छ।
यो कसले हाल्यो?
सानोको 2 पिस मासु भनिदिउ त ल।
मेरो त दुई मासु।
खाऊ त कस्तो छ, ल ल ल ल ल। Oh my god, oh my god, oh my god, बाबुले खा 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 खा। ओहो हो, तिमी आफै खान सक्छौ नि सानो? स्कुलमा पनि आफै खान्छौ कि म्यामले खुवाइदिनुहुन्छ?
आफै खान्छु।
हो। हेर्नुहोस् गाइस, दिउँसो भइसक्यो हाम्रो। अनि दिउँसो भएर यहाँ मेरो दिदी आउनु भएको छ, अमाज दिदी। हेर्नुहोस् यी।
नास्ता खाँदैछु मैले। यता हेर्नुहोस् गाइजहरू,
अनि के लिएर आउनु भएको छ दिदीले? खोलिदिनु त दिदी, यहाँ मेरो हातमा यो काफल, तर यहाँ धेरै के अरे थोरै देखियो, यहाँ प्लास्टिकमा धेरै थियो, बाँड्दा बाँड्दा यति भएर यही खाइरहेको छु मैले।
काफल ल्याएको छु।
हेर्नुहोस् आजको हाम्रो दिउँसोको ब्लग। साथीहरू हजुरलाई थाहा छ हाम्रो सुरुवात भनेको बिहान चिया नास्ता खाना सँगसँगै हुन्छ। अनि साँझ पनि फेरि दिउँसो फेरि नास्ता अनि खाना थाहा भयो नि। त्यही भएर साँझ भइसक्यो, हजुरलाई थाहै छ। मैले फेरि खाना पकाएर रेडी गरिसकेँ, साँझ भइसक्यो। बाबु यहाँ खेलिरहेको छ, भाँचेको साइकलमा खेलिरहेछ। अनि मैले चाहिँ खाना रेडी गरिसकेँ, दाल पाकिसक्यो, भात पनि पाकिसक्यो। अनि मैले अचार पकाएको छु। हेर्नु कति कति धेरै अचार छ, बिहोस हुनु होला यो अचार देखेर।
मम्मी त्यो आचार हामीहरूलाई हो।
हो। अनि यो मेरो अचार, यो मेरो अचार, अनि यो मेरो अचार, यो बाबाको अचार।
हजुर खै त हजुर आचार खै के अरे? हामीहरूको पुरै
पुरै हो तिमीहरूको,
म त सबै थाहा खाइसकिदिन्छु।
थाले खाइसकिदिन्छौ हो।
यो पनि यो पनि।
ल मैले यति झिकाएको छु साथीहरू टेस्ट गर्नलाई।
म पनि खान्छु, म पनि खान्छु।
तिमी खान्छौ? तिमी पनि टेस्ट गर्छु, गर नि त, टेस्ट गर नि त। यहाँ चाहिँ चम्मच टेस्ट गर। ल बाबुले टेस्ट गर्छ साथीहरू, ल टेस्ट गर। एक चम्मच खाएर के हुन्न, काँटाले खाऊ नि त, चम्मच धुन सके।
चमच मलाई काटेर खान्न।
ओए होए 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 होए, कस्तो भयो टेस्ट भन ल ल ल।
यम्मी
यता फर्केर भन, यता फर्केर, यता यता हेर।
Yummy
yummy, oh my God रे, मैले पकाएको अचार मिठो भयो अरे बाबुलाई। अनि मैले कति निकालेको छु हेर्नुहोस्, मैले अचार टेस्ट गर्नलाई देखिसक्नुभयो, म टेस्ट गर्छु
यम्मी। मम्मी म खेलाको हेर्दै गएको थिएँ मम्मी।
ल। ओ my God, ल फेरि यता आउँदा ल।
मम्मी
मैले फाइनली अचार टेस्ट गर्न लागेको साथीहरू, हेर्नु।
मम्मी के गर्छु आजको
ओ my God, हामी आमा छोराले चाहिँ टेस्ट गरेरै सक्नु लाग्यौँ, सायद सक्छौँ होला।
काटेर चमच
हेर्नु यहाँ छोरोले फेरि टेस्ट, ए टेस्ट भनेको एकचोटि मात्रै हुन्छ साना। हेर्नुहोस् गाइस, यस्तो टेस्टवाला सुरुमै टेस्ट गर्दाखेरि जो बबालवाला टेस्ट आउँछ नि, त्यो टेस्ट चाहिँ खानासँग आउँदैन साथीहरू। अनि अहिले तरकारी के अरे अचार किन कम भयो भनेर बाबाले सोधेपछि के भन्ने मैले,
हान्ने।
किन पिट्ने त सानोलाई?
कति यम्मी
हजुरहरूको दिन कस्तो गयो?
मम्मी, कति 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 कस्तो लाग्यो?
हजुर कस्तो लाग्यो तिमीलाई?
राम्रो। हजुरलाई कस्तो लाग्यो?
मलाई बब्बाल
बाबा मलाई पनि बबाल लाग्यो।
बब्बाल। तिमीलाई पनि बब्बाल लाग्यो हो?
मम्मी मेरो साइकल कसरी यसो गरे
आज तिम्रो छुट्टीको दिन रमाइलो भयो कुनै?
भयो।
रमाइलो भयो?
अम्मी शनिबार स्कुल हुन्छ?
शनिबार त स्कुल हुन्न, शनिबार त छुट्टी हो, भोलि शुक्रबार हुन्छ।
कति हुन्छ? म शुक्रबार त स्कुल जाने हो। मलाई थाहा।
हो
अम्मी नयाँ दिदी छ।
किन यसो गरेको?
मेरो नयाँ धेरै छ कि
के अरे
नयाँ धेरै।
बाबुको नयाँ ड्रेस आयो अनि खुसी व्यक्त गरेको रे उसले।
म के
तर त्यत्तिकै टेस्ट गर्दाखेरि चाहिँ हल्का चर्को जस्तो हुन्छ, तर खानासँग खाँदा चाहिँ ठिक हुन्छ होला। ल हेर्नुहोस् गाइस, हाम्रो टेस्ट भने भने फिनिस हुन लागिसक्यो। हेर्नुहोस् फेरि
फेरि सुरुबाट।
सुरुबाट होइन सानो। ल अब ढाकेर जाऊँ होइन, बाबालाई बोलाउनु जाऊँ, पसल बन्द गर्नु पर्ने। राख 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 हुन्न अब, ल यता राख, ल जाऊँ। तिमी नक्कले टेस्ट भन्दै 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 टन्नै खाइदियौ तिमीले, टेस्ट भन्दै खाइदियौ टन्नै। हामी चाहिँ जाँदैछौँ अब पसलमा, पसल बन्द भयो कि भएन हेर्नलाई। अनि हाम्रो ब्लग, मेरो ब्लग आजको यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो मेरो ब्लग अन्तिमसम्म हेरिदिएकोमा मनैदेखि धन्यवाद। फेरि पनि नो, फेरि पनि नेक्स्ट आयो आयो, फेरि पनि नेक्स्ट भिडियो लिएर म आउँछु, हेर्नुहोला हेर्नुहोला। बाई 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 बाई। सानो बाई बाई गरिदियो त, यता हेर ल, By by के।
Bye bye.